हरि ओम हिमकुन्द मृणालाभं दैत्यनां परम गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवतं प्रणमाम्यहं। नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको हार्दिक अभिवादन। राधे राधे। ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित जिज्ञासा र समस्या, जन्मपत्रिका निर्माण, नामाकरण, वास्तुसँग सम्बन्धित सम्पूर्ण समस्याको समाधान गर्नुका साथै कुनै पनि कार्य गर्दा विभिन्न साइतको बारेमा पनि जानकारी लिन सक्नुहुनेछ। हजुरले हाम्रो सिन्धू ज्योतिष युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर साथ सपोर्ट गर्न पनि हजुरलाई हार्दिक अनुरोध गर्दछु। म सधैँ जसो उपस्थित भएकै छु पञ्चाङ्ग र राशिफल लिएर। पञ्चाङ्ग सँगसँगै हजुरले आजको लागि शुभ रङ, शुभ दिशा, शुभ अङ्क र शुभ समयको बारेमा पनि जानकारी पाउन सक्नुहुनेछ, जसले कुनै पनि नवीन कार्य गर्नको लागि उपयुक्त समय जनाउँछ, उपयुक्त रङ जनाउँछ, उपयुक्त दिशा जनाउँछ, उपयुक्त अङ्क जनाउँछ, जसले सकारात्मक प्रभाव पार्नेछ, कार्य सहजताका साथ सम्पन्न गर्न सकिनेछ। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल भाद्र महिनाको 28 गते शुक्रबार, तदनुसार सन् 2024 सेप्टेम्बर 13 तारिक, चन्द्रमासले भाद्र शुक्ल दशमी तिथि, पूर्वाषाढा नक्षत्र, सौभाग्य योग, तैतिलकरण, चन्द्रमा आज धनु राशिमा। आजको दिन 12 घण्टा 20 मिनटको रहनेछ। आज बिहान सूर्योदय 5:48 भयो भने सूर्यास्त साँझ 18:09 हुनेछ। आजको लागि शुभ रङ पहेँलो रहेको छ, शुभ दिशा पूर्व रहेको छ, शुभ अङ्क 3 रहेको छ भने अति शुभ समय अमृत बेला भनेको 8 बजेर बिहानको 8:48 देखि बिहानको 10:18 सम्मको समय कुनै पनि शुभ कार्यको थालनी गर्नको लागि असाध्यै शुभ रहन्छ। अब सुरु गरौँ राशिफल। राशिको सुरुमा मेष राशि। मेष राशि हुने मित्रहरूको लागि धार्मिक कार्यमा सहभागी भइनेछ। परोपकारी क्षेत्रमा आफ्नो नाम कमाउन सकिने अथवा अरूले प्रशंसा गरेको सुन्न पाइने अवस्था देखिन्छ भने कुनै पनि नवीन कार्य हात पर्न सक्ने अवस्था पनि देखिन्छ। वृष राशि। वृष राशि हुने मित्रहरूको लागि आजको दैनिक क्रियाकलापमा सफलता मिल्नेछ। कार्य गर्दा बढी परिश्रम गर्नुपर्ने देखिन्छ भने राजनीतिक क्षेत्रमा पनि अग्रसर हुन सक्ने अथवा राजनीतिक क्षेत्रमा सफलता मिल्न सक्ने देखिन्छ। ठुला बडाको साथ र समर्थनले गर्दा महत्त्वपूर्ण काम हात पर्न सक्ने पनि देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने मित्रहरूको लागि सद्भाव मनमा उब्जनेछ। सकारात्मक प्रभाव गरिएका कामको सकारात्मक प्रभाव पर्नाले मनमा खुसी छाउनेछ। कुरा काट्नेहरूले प्रशंसा गर्न थाल्नेछन्। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। प्रेममा पनि सफलता मिल्ने अथवा दैनिक क्रियाकलापबाट सन्तोषजनक फाइदा लिन सक्ने पनि देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने मित्रहरूको लागि विश्वास गरेका व्यक्तिहरूले घात गर्न सक्नेछन्। स्वास्थ्यमा चोटपटक लाग्न सक्ने अथवा कुनै गडबडी नआउला भन्न सकिन्न। खानपानमा विचार गर्नुपर्ने अवस्था पनि देखिन सक्छ। विश्वास गरेका व्यक्तिहरू घाती हुनाले मनमा चिन्ता बढ्न सक्नु र खर्च वृद्धिले गर्दा मनमा असन्तोष पनि उत्पन्न हुने देखिन्छ। आजको दिनमा कुनै पनि नवीन कार्य गर्दै हुनुहुन्छ भने सोच विचारका साथ ठुला बडाको साथ र सपोर्ट लिएर अथवा जान्ने बुझ्नेको साथ सपोर्ट लिएर मात्रै अघि बढ्नुहोला। सिंह राशि। सिंह राशि हुने मित्रहरूको लागि धर्म कर्ममा मन जानेछ। विद्यामा प्रगति बढ्नेछ। कुनै पनि नवीन कार्य हात पर्न सक्ने देखिन्छ भने आजको दिनमा पितृपक्ष अथवा मान्यजनको साथ र समर्थनले गर्दा महत्त्वपूर्ण काम बन्न सक्ने पनि देखिन्छ। कन्या राशि। कन्या राशि हुने मित्रहरूको लागि कार्य सम्पादनमा केही कठिनाई आउन सक्ला र कठिनाई आए तापनि गरिएका काममा सफलता मिल्ने देखिन्छ भने ठुला बडाको साथ समर्थन मिल्ने पनि देखिन्छ। कुनै पनि अधुरा काम सम्पन्न गरी नवीन कार्य हात पर्न सक्ने अवस्था रहन्छ भने प्रतिस्पर्धीहरूलाई पनि परास्त गर्न सकिने देखिन्छ। तुला राशि। तुला राशि हुने मित्रहरूको लागि आफन्तको साथ र समर्थन रहनेछ। प्रतिस्पर्धीहरूलाई हराएर विजय प्राप्त गर्न सकिनेछ। अचल सम्पत्ति जोड्न सक्ने अथवा डुबेको धन उठाउन सक्ने अवस्था पनि देखिन्छ भने कुनै पनि नवीन कार्य हात पर्न सक्ने अथवा अचल सम्पत्ति जोड्न सक्ने अवस्था पनि देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुने मित्रहरूको लागि खर्चमा वृद्धि भएर जानेछ। आँटेका कामहरूमा विघ्न बाधा आउन सक्नेछ। कुनै पनि काम गर्दा बढी परिश्रम गर्नुपर्ने भएको कारणले मनमा खिन्नता छाउन सक्नेछ। विश्वास गरेका व्यक्तिहरूले साथ र सपोर्ट नगर्नाले मनमा अशान्त छाउला भन्ने देखिन्छ भने आज कुनै पनि कार्य गर्दा सोच विचारका साथ अघि बढ्नु नै उचित हुने देखिन्छ। कुनै पनि नवीन कार्य गर्नुहुन्छ भने आफूभन्दा सिनियरको साथ सपोर्टमा अघि बढ्नु नै उचित देखिन्छ। राशिफलले जे जस्तो भने तापनि हजुरको दिन सुखमय रहोस्। हस्त, नमस्कार।